हेलो है गाइज, दर्शक नमस्ते। म आज नयाँ कुरा देखाउँदैछु। बाजुराको एउटा युवा अनि हास्य कलाकार किरण थापा यस्तो गरी कसले रोडमा फालेको रहेछ स्याँगुडो ढुङ्गा। भाइ पर्खौ त पर्खौ, किन रोडमा फाल्दै भाइ तिमी ढुङ्गा?
होइन, यो गाडीलाई सहज हुन्छ भनेर।
ए।
एक्सिडेन्ट हुन्छ नि त।
तिम्रो नाम के भाइ?
मेरो नाम किरण थापा।
ए, कहाँनिर थियो यो ढुङ्गा?
उता।
यहाँनिर स्याँगुडो पनि ढुङ्गा है होइन? ओहो, बिच बाटोमा फालेपछि ढुङ्गा त अप्ठ्यारो हुन्छ नि त होइन? गाडी एक्सिडेन्ट हुने सम्भावना हुन्छ हो कि नै अङ्कल? त्यहाँ बिचमा राखेको रहेछ क्या यो ढुङ्गा, त्यसैले त्यो ढुङ्गालाई अहिले तल फाल्ने भनेको। यस्तो होइन।
त्यो मान्छे खतरा हो, कहीँ भिड भए त पड्काउनु।
अनि यहाँनिर गाडी आउँदा स्याँगुडो बाटो छ अङ्कल होइन? अङ्कल हामी कहाँ जाँदै हुनुहुन्छ? हो र? हातमा के लग्नु भएको?
कुचो।
ओ कुचो, कुटो। ओहो, एकजना यहाँ ढुङ्गा पल्टाउँदैछ, रोड साफ गर्दै रहेछ। भाइ पर्खौ पर्खौ पर्खौ, किन यो ढुङ्गो हटाइरहेछौ त रोडबाट?
हजुर। होइन, यो गाडीलाई सहज हुन्छ भनेर हो दाइ।
हो र?
हजुर।
अनि तिम्रो नाम चाहिँ के हो?
मेरो नाम किरण थापा।
यो ढुङ्गा चाहिँ कहाँनिर थियो?
माथि यहाँनिर थियो।
यो कसले फालेर रहेछ भाइ?
खै दाइ, बिचमा थियो, अनि गाडी एक्सिडेन्ट हुन्छ, सहज हुन्छ भनेर मैले यसलाई फालिदिएँ।
धेरै राम्रो काम, यस्तै गर्नुपर्छ, किनकि यहाँनिर सेगुडो बाटो पनि छ होइन? जस्तै गाडी साडी आएछ भने एक्सिडेन्ट हुने कुरा हुन्छ र सहज पनि हुँदैन, र त्यसका लागि ढुङ्गो हटाएकोमा तिमीलाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
अनि अरू केही भन्न छ कि भाइ?
नै, यसरी कन्याले पनि यसरी बिचमा ढुङ्गा नराखिदिनु होला, किनभने गाडीलाई एकदम एक्सिडेन्ट हुने गाडी एकदम सम्भावना बढी हुन्छ होइन।
हो।
कसैले देख्यो भने पनि फालिदिनु होला त्यो रोडको ढुङ्गा होइन, यति भन्न चाहन्छु।
ल भाइ, यस्तै हाम्रो किरण थापा भाइ र यस्तै स्वच्छ छवि भएका मान्छे हुनुपर्छ। रोडमा भएका ढुङ्गा सुङ्गा हटाउने काम गर्दो रहेछ बिचराले। भर्खरै मैले आएको दुई चारवटा ढुङ्गा देखेँ। यस्ता सानतिना ढुङ्गा सुङ्गा रोडमा नफाल्ने गरौँ साथीहरू। गाडी एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ र किरण थापाकै जस्तो सोच र विचार उच्च सिद्धान्त भएको मान्छे हुनुपर्दो रहेछ। मलाई खुसी लाग्यो। यस्ता प्लास्टिकहरू पनि साइड फाल्नुपर्छ। यस्तो प्लास्टिक फाल्ने मान्छेलाई केही भन्न छ कि?
होइन, यस्तो चिजहरू खाएर होइन जथाभावी फाल्नु हुँदैन, वातावरण प्रदूषण हुन्छ होइन। यसरी फाल्नै पऱ्यो भने एउटा ठाउँमा फाल्ने होइन, जल्ने फोहोरलाई जलाइदिने, कुहिने फोहोरलाई खाल्डोमा हालेर हालिदिने, मल हुन्छ।
पर्खौ त भाइ, रोकेर भन त।
होइन, यस्तो प्लास्टिकहरू यसरी फाल्ने होइन, वातावरण प्रदूषण हुन्छ होइन। कुहिने फोहोरहरू छ भने बाटो यस्तो रोडमा नफाल्ने होइन। कुहिने फोहोरलाई खाल्डो खनेर कुनै तरकारीको लागि हरेक कुराहरूको लागि मल हुन्छ होइन। त्यही हो भाइ।
धन्यवाद।
हजुर।
यस्तै हो हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यस्तै भिडियो हेर्नका लागि like, comment, share and subscribe गर्दै गरौँ। र हाम्रो किरण सरको पनि युट्युब च्यानल रहेछ अरे, अनि उसको फेसबुक पेज पनि छ। लाइक, सब्सक्राइब, फेसबुक पेजलाई फलो गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, आजका लागि यति नै। बाँकी अर्को भिडियोमा आउने नै छु।